भन्ने हो नि त फेरि सबैजना मिलेर।
तपाईँ हो? अनि किन गाडी फरक
दाइ, अनि किन गाडी चाहिँ चेन्ज किन यसरी भयो?
27-21 काट्दैछ बहिनीले।
त्यो होइन दाइ, मैले सोधेको है, सिधा कुरा भनिन्छ यहाँ काउन्टरमै।
हो।
यो गाडी हो भन्दा होइन भन्यो उसले। त्यसरी भन्ने होइन नि त उसले। अनि गाडीको अर्को काटिसकेपछि त त्यही गाडी दिनु पऱ्यो नि त। गाडी हेरेर हामीले काटिन्छ नि त टिकट त भन्ने कुरा हो नि त।
गाडी हेरेर
अनि बहिनीलाई मैले राम्रोसँग भने, यो गाडी हो बहिनी भन्दा होइन भने, फोन गरेर सोध्नु न नपर्छ।
आउँछ अहिले बहिनी।
यसमा त दाउने नजाँदै च्यातिन्छ त यार, सिधै यो सोफा कहाँ हो त नि? कम उठाएर त्यसले। 4500 काटिपछि त अलिक गाडी पनि राम्रो खाले
नेपालीले यसरी यहीँ
नेपालीले यहीँ ठग्छ, अनि इन्डिया गएपछि त इन्डियाले हामीलाई त त्यसै ठग्छ त यार।
गुड मर्निङ अनि नमस्ते सबैजनालाई। Welcome back my YouTube channel है। It's me Thapa Babu 6 and now we are here to KTM City. अनि मसँग छ मेरो साथी अमित।
Oh, what's up guys?
के छ अनि साथी, welcome back my YouTube channel है। कहाँबाट तपाईँ?
म रसुवा।
रसुवा। लुङ्गा, welcome back my YouTube channel. Hello दा, हेलो सर, welcome छ है च्यानलमा। तपाईँ कहाँबाट?
उतै हो।
ए, काउसेती हो? कहाँनिर काउसेती?
म काउसेती भन्नाले पर्वतनगर हो।
त्यो त पर्वतनगर कहाँनिर? म डल्ललेको क्या। हजुर?
धौलागिरीबाट माथि।
धौलागिरी चोकबाट माथि हाम्रो गाउँले पर्नुभयो दाइ त झन्। एकदम रमाइलो।
ल, अनि हामी चाहिँ अब भिएफएक्सको लागि दिल्ली एम्बेसी रवाना हुन लाग्यो। यो चाहिँ हाम्रो गाडी। लुक एट गाइस, यस्तो राम्रो मुन हेर्नुहोस् त केटिएम सिटीमा है। सबै साथीहरू रेडी हुँदैछ यहाँ। अनि कति टोलीहरू आउनु भएको छैन है। अब let's see, हेरौँ। अहिले यति बेला 5 बजिसक्यो। 5 बजे हिँड्यो भने हामी भोलि कति बेला पुग्ने रहेछ दिल्ली है। अनि त्यही अनुसार नै अपडेट गर्छु। अनि हामी गएको है। के भयो खुलित्तै फेरि? जुत्ता लाउन मिल्यो तपाईँको दा? जुत्ता लाउन मिल्यो?
बल्ल बल्ल कम्फर्टेबल बनायो अहिलेलाई। कसले भिआइपी भन्ने हो त नि, हामीले त हिजो हेरेर गयो, यो गाडी यहीँ थियो त होइन?
यो गाडी होइन, अर्को।
मञ्जुश्री यही थियो कि?
ए, मञ्जुश्री, अँ, यही हो रहेछ।
यहाँ हो कि टिकट काटेको चाहिँ।
मञ्जुश्री त माथि छ त फेरि। गाडी यही हो हाम्रो, होइन? हो, गाडी यही हो। हेरौँ साथीहरू के हुन्छ, कति बेला हिँड्ने हो। साथीहरू अझै आएको छैन, अझै उपस्थित भएको छैन साथीहरू। कति साथीहरू यहाँ चाहिँ हामी 1, 2, 3, 4, 5 जना मात्रै रहेछ। 1, 2, 3, 4, 5, 6 जना मात्रै। अनि अरू चाहिँ लगभग बाटोमै होला। काठमाडौँमा मर्निङमा त लास्ट वाइल्ड जाडो हो यार। यस्तो बाक्लो लुगा लाउनु यस्तो जाडो भइरहेछ है। यो साथीले चाहिँ यस्तो दाइ, यो मान्छेले जाडो भएन क्या, हेर्नु न। है, जाडो हुन्न क्या अस्ति?
होइन।
त्यही हो, को हो स्लिपरमा सुत्यो भने?
स्लिपर नि छ भने होइन हिजो।
भइहाल्यो त, मलाई थाहा भएन साथी। स्लिपर रे अर्कोमा होला नि, त्यो केटीले भन्न चाहिँ भने त।
लास्ट सिटमा हुन्छ स्लिपर भने होइन उसले।
के थाहा छैन त, हेर न त जाऊ। मुनि भयो मात्रै त स्लिपर।
स्लिपरको चाक माथि हाइट हुन्छ नि त।
मैले त अझै भिआइपी होला जस्तो ठानेको यार। थत्त, लास्टमा त आने घाँसे पैसा मासे भयो क्या, त्यस्तो चाहिँ हुन्न साथीहरू। जे होस् अलिकति राम्रै छ भनौँ हल्का। लङ गाडी हो तर झ्याक्न झ्याकिन्न होला।
गाडी टिकट काट्ने बेला यो गाडी हो भनेको होइन।
होइन भनेको चाहिँ होइन, कुन गाडी आउँछ त्यही गाडी, नाइटमा कुन गाडी आउँछ त्यहीमा जाने भने हो क्या तिमीले। ए, तपाईँहरू नि हो दादा, स्वागत छ है भिडियोमा। हजुरलाई नि welcome.
Dang, Dang.
दाङबाट तपाईँ?
ए। लगेर उताबाट फेरि तपाईँ पोखराबाट आएर त्यो गाडीले फेरि उताबाट गर्छ नि फेरि। मलाई त्यस्तो भयो।
दाङरे बाबा त।
27-21।
ल केटाहरू, होटल गर है, म चाहिँ केही भन्दिनँ। ओ गाडी नम्बर अर्को हेर्नु है, के मेन कुरा के भएछ भने फर्स्ट अफ अल त अब गाडी यो टिकट अर्को परेछ न, अनि म टिकट त त्यही हो, मतलब नम्बर, गाडी नम्बर अर्को, बस अर्को परेछ। अनि केटाहरू चाहिँ होतला गर्दैछ भएन भनेर हेर्नु त।
गाडी पनि राम्रो हुनु पर्यो नि त यार, यसमा त आउने नपुग्दै मान्छे चेताउँछ यार यो गाडी।
त्यही त नि।
हामीहरू पनि के गर्दा भन्दाखेरि टिकट हिसाबले काट्ने भयो, प्याकेज हुन्छ नि त तपाईँको 16,000मा यहाँबाट जाने आउने र एक दिन वहाँ होटलमा खायो
अनि हामीले त फोन गरी गरी बोलाएको त अनि।
हो भने सही सही।
अब हामीले त फोन गरी गरी त्यो गाडी बोला भन्ने हो नि त फेरि सबैजना मिलेर।
तपाईँ हो? अनि किन गाडी फरक
दाइ, अनि किन गाडी चाहिँ चेन्ज किन यसरी भयो?
2721 काट्दैछ बहिनीले
त्यो होइन दाइ, मैले सोधेको है, सिधा कुरा भनिदिन्छु यहाँ काउन्टरमै।
हो।
यो गाडी हो भन्दा होइन भन्यो उसले, त्यसरी भन्ने होइन नि त उसले। अनि गाडीको अर्को काटिसकेपछि त त्यही गाडी दिनु पऱ्यो नि त, गाडी हेरेर हामीले काटिन्छ नि त टिकट त भन्ने कुरा हो नि त।
गाडी हेरेर
अनि बहिनीलाई मैले राम्रोसँग भने यो गाडी हो बहिनी भन्दा होइन भने फोन गरेर सोध्नु न नपत्याउने।
आउँछ अहिले बहिनी।
यसमा त दाउने नजाँदै चेतिन्छ त यार, सिधै यो सोफा कहाँ हो त नि? कम उठाएर त्यसले। 4500 काटेपछि त अलि गाडी पनि राम्रो।
नेपालीले यसरी यहीँ ठग्यो।
नेपालीले यहीँ ठग्छ, अनि इन्डिया गएपछि त इन्डियनले हामीलाई त त्यसै ठग्छ त यार।
होइन, नचल्ने भएन कि।
टाढाको यात्रा सहज होस् भन्ने कुरा हो नि त दाइ हाम्रो पनि। मेन भनेको तपाईँको काउन्टरकै मिस्टेक छ।
यही गाडी हो भन्न सकिन्छ।
सिधै यो गाडी हो भन्दै गयो।
27 कति देखाएको?
2721। त्यो हिजो ग्रुपलाई लिएर गयो कि, हिजो जानुपर्ने गाडी बिग्रियो, हिजो ग्रुपलाई लिएर गयो त्यसले।
सोधे अब फेरि यही गाडी हो भनेर मैले नि सोधेको।
होइन भन्यो कि बहिनीले, होइन नै भनेर भन्यो नि त। मैले त यहीँ रोक्यो गाडी यही होला पक्का भोलि जाने भनेर सोधेको, होइन भनिदियो।
हामीले के गरेर भन्दाखेरि यहाँबाट तपाईँको लग्यो होइन, यहाँबाट गाडीमा लग्यो, यहाँबाट पोखराबाट अर्को गाडीमा हाल्यो।
4500 काटेपछि त अलि राम्रो गाडी हुनु पऱ्यो नि त यार। अरू 5000 काटोस् न यार, मतलब भएन नि त।
हो, सही हो।
भएन नि यार। चित्तै बुझेन मलाई, अनि त्यही भएर मैले हो यही गाडी हो र भन्ने सोधेको कि टिकट काट्न त ऊ आएको नि त, त्यो उनीहरू दुईजना आएको। मैले सोधेको यही गाडी हो र भने, ओहो, त्यसो त मलाई ठग्दो रहेछ।
अहिले सबैले कराउँछ कि अहिले हेर्नु न, मैले त झन् अझै थोरै गरेँ यार, आठ आठ नौ नौजनाको टिकट एक्लैले काटेर गयो यार। बहिनी, यो गाडी होइन भने होइन हिजो। त्यस्तो होइन नि त,
त्यस्तो होइन नि त, हामी त दिल्लीसम्म पुग्ने हो अनि।
दिल्ली चल्ने गाडी हो कि?
हो, बुझेँ त, दिल्ली चल्ने नै गाडी हो, बुझेँ कि।
त्यो होइन नि त, टिकट अनुसारको गाडी हुनु पऱ्यो नि त नि।
त्यो गाडी अर्को योभन्दा अलिक भिआइपी थियो होला नि त।
तपाईँहरूले भेटेको दिल्लीमा हेर्नु गाडी देख्छ।
गाडी चेन्ज भइदियो भनेको बिहान।
गाडी चेन्ज के गाडी हो होइन, लग्जरी हो, चलिरहेको गाडी हो।
लग्जरी डल्लो त्यो उता जाने जति नि लग्जरी छैन कि यो।
हेर्नु न अब गाडी कुन गाडी कति कुद्छ या कुद्दैन, त्यो अहिले हेर्नु न।
तिमीलाई मैले सोधेको किन यति भन्ने गाडी हो भन्दा तिमीले होइन भनेको किन? तिम्रो गल्ती
तपाईँले भनेको थिएँ कि त्यही भएर
तिम्रो फिक्सै थिएन, टिकटमा गाडी नम्बर किन हाले त नि?
गाडी नम्बर गइसक्यो त्यो गाडी।
त्यो त तिम्रो मिस्टेक हो नि त बहिनी, हाम्रो मिस्टेक होइन नि त।
गाडी नम्बर तपाईँलाई
जुन गाडी नम्बर तिमीलाई मैले राम्रै भन्नु, बहिनी यो गाडी हो जाने भोलि भन्दा होइन भने होइन, तिमीले टिकट काट्ने बेला
दाइ, हामीलाई पनि थाहा हुँदैन नि त।
बेलुकै टिकट काट्न बोलाउनु पर्ने नि त तिमीले।
उहाँबाट
किन अनि बिहान आउँदा अफिसमा नपसी टिकट काट्न आएको म।
ए, टोलीहरू कता कताबाट हो।
नेपालले नेपाललाई ठगिदिन्छ, यहीँ अनि उता गएपछि भोटियाले कसरी ठगिदिन्छ त यार?
तपाईँहरूलाई ठग्या, टिकट काटेर दिल्ली नलगायो भने ठग्या भन्छ त। ठग्या भन्छ त्यो।
भाइ, गाडी चेन्ज भएपछि त ठगेको त भन्नु पऱ्यो नि।
कम्पनीमा गाडी धेरै हुन्छ, कुन गाडी हुन्छ ठेगान हुँदैन के।
सोधे हो नि त हामीले त राम्रोसँग यो गाडी हो जाने भन्दा।
अब हिजो अर्को एउटा ग्रुप आयो,
उनीहरूले झुट किन बोल्नु पऱ्यो त टिकट काट्ने बेलामा भन्ने कुरा हो।
ठग्या भन्नु हुँदैन। ठग्या भन्नु हुँदैन, पैसा खाएर गाडी नहालेर बिजली गऱ्यो भने ठग्या भन्नु हुँदैन।
तपाईँलाई त्यो भन्नु खोजेको होइन, यो पैसा खायो यस्तो भनेको गाडी त हुनु पऱ्यो नि त दाइ, त्यो हो नि त हाम्रो माग भनेको त।
गाडी चेन्ज भयो।
अँ, गाडीको टिकट हेर्नु न तपाईँको।
गाडी नम्बर फरक छ।
केही भएन, जसो तसो जाम न, गइदिउँ। सबै हाम्रै छ के अरे मान्छेहरू।
बाटै त्यस्तो छ, हामीले बोल्नै पर्दैन, तपाईँहरू हिँडिरहेको।
इन्डियातिर त सिम चल्दैन, तपाईँहरूलाई थाहा भएको कुरा हो।
नजिक नजिकसम्म चल्ने भयो।
अलि अगाडिसम्म चल्छ, 15-20 किलोमिटर अगाडि, त्योभन्दा अगाडि गएपछि पनि चल्छ, चल्न कोही कोही।
20 किलोमिटर 25 किलोमिटरसम्म चल्ला।
चल्छ, चल्छ।
टावर दिन्छ उता।
होइन, हामीले उनीहरूको
चल दादा, चलाउनु चाहिँ कसले हो?
तपाईँहरूसँग त हाम्रो कुरै छैन नि।
हामी भन्नाले तपाईँ पनि चलाउनु हुन्छ, नाइस। दुईजना।
कुरै छैन नि त, होइन त?
टाढा।
मिस्टेक गरेर हामीले भन्नु पऱ्यो।
होइन, यस्तो हो क्या। खासमा त्यो बहिनीले हामीलाई त्यस्तो नभन्नु पर्ने, सुन्नु न।
सोधेको।
त्यस्तो सोद्धा सोद्धा नि त्यस्तो मिस्टेक भएपछि को रिसाउने ल भन्नु त हो नि।
टिकट कम्पनीमा गाडी धेरै हुन्छ।
होइन, फेरि त्यो गाडी कुदेर गएको रे हिजो।
मैले सोधेकै हो क्या।
सोद्धा सोद्धा नि भन्दा भन्दा नि मिस्टेक गरेपछि जो कोही नि रिसाउँछ क्या।
टिकट काट्नु भएको छ होइन?
हजुर।
गाडी नम्बरै फरक छ, कोही बाई चान्स इनकेस कोही गाडी एक्सिडेन्ट गाडी कोमा भन्नु
होइन, मैले त को अनि किडन्याप गर्न ला कि गाडी नम्बर अर्को हालेर।
होइन, गाडी त फेरि बिहानै गएको रहेछ फेरि।
आजको बिहान कि हिजोको? ए, अनि ल।
थाहा पाएको हो।
ल साथी, welcome छ भिडियोमा। आमा चाहिँ च्याट्टा परेर।
जङ्गु ब्रदर।
दादा भ्लगर पो अलिक घरिघरि गर्छु यसो टाइम पास।
यही हो, बिहान 6 बजे हो भनेर मैले त अर्को तिनजना ग्रुप नै थियो, उसलाई नि भने हो, बिहान 6 बजे आउनु, बस यहीँ छ, यही जाने हो।
उहाँ त आएको रहेछ है।
दादा, अझै बहिनीले त स्लिपर छ, स्लिपरमा नि सुतेर जान मिल्छ भन्ने कुरा गरेको थियो।
त्यो गाडी त बनेकै छैन ब्रदर।
भन त भाइ, साँच्ची नै ऊ छ क्या।
मैले
साँच्ची नै ऊ छ क्या, हामी दुईजना।
टिकट काटेर गएको तपाईँको ई सेवामै आएको
स्लिपर भएको गाडी बन्यो बने होइन, स्लिपर भएको गाडी।
काटिन नि त दाइ यार।
अनि
9000।
बस नम्बर अर्को छ गाडी।
मैले त गाडी हेरेर अर्को हो भनेर
स्लिपर भएको गाडी।
त अब हामीलाई सिटी नम्बर चेन्ज गर्नु पऱ्यो नि त टिकटमा, कहाँ यस्तो भरे यताउति।
टिकटको नम्बरले त केही फरक परेन। तपाईँहरूलाई त्यस्तो लाग्छ भने नम्बर त चेन्ज गरिदिइहाल्छ नि टिकट, अब बस नम्बर त।
तपाईँहरू यहाँ हुन्छ, हामीलाई उता समस्या हुन्छ, हामीलाई नै हुँदैन। टिकट नम्बर चेन्ज गरिदिनु।
हुन्छ, त्यो त गरिदिइहाल्ने।
होइन, केही भएन समस्याको ऊ चाहिँ समस्या हुँदा चाहिँ जोखिम उ गर्नु पऱ्यो क्या, दायाँ बायाँ भयो भने।
हुँदैन यार, दिल्लीको पठाउने मान्छे।
दिल्ली होइन, जेसुकै भयो भने हाम्रो
साथी, दिल्लीको कुरा होइन, त्यस्तो होइन।
दिल्लीको कुरा होइन नि त।
दिल्लीको कुरा होइन।
टिकटको नम्बर चेन्ज गरिदिनु सक्यो कि।
हो त, ल्याउनु न टिकट लानु, नम्बर
हामीलाई टिकट नम्बर चेन्ज गरिदिनु भरे हामी यहीँबाट।
ओइ नयाँ, ओइ नयाँ नयाँ वान टेस्ट खाता अलिकति दुःख त दिनु पऱ्यो नि।
हाम्रो ब्लगमा चाहिँ टक्क सब्सक्राइब हान्नु पर्यो ल सबैजनालाई है। गाइजहरू सबैजनालाई एकदम राम्रोसँग इन्टरभ्यू दिएर आउने है सबैजनाले। ल अहिले सबैजनाले सब्सक्राइब हान्नुपर्छ है। यता थापा बाबु 6मा सबले ड्याङ ड्याङ लाएर सब्सक्राइब हान्ने। अहिले खाना खाने ठाउँमा गएर वाइफाई आउँछ, अहिले यहाँ वाइफाई खोलिदिन्छ एकछिनमा।
अगाडिबाट इन्ट्रोडक्सन लिँदा कहाँबाट?
गुरु, हाम्रो घर चाहिँ कहाँ पर्यो?
हाम्रो घर काठमाडौँ।
काठमाडौँ कुन ठाउँ?
स्वयम्भू।
ल राम्रोसँग सबैजनालाई शुभ यात्राको साथ पुऱ्याउनु होला है। तपाईँलाई एकदम धन्यवाद मरी मरी। ल दाजु, हामी कहाँदेखि हो दाजु? ए पुग्ने चाहिँ वहीँ हो हामीसँगै। ल एकदम राम्रोसँग जाने। साथी के छ, ठिक छ नि? ल नाम चाहिँ के होला हाम्रो? ए कहाँ हाम्रो घर चाहिँ कता पर्यो? धादिङ। ल दाजुको घर चाहिँ कता पर्यो? दाजु घर चाहिँ कता पर्यो हाम्रो? सर्लाही। अनि हाम्रो दुईटा दाजुहरूको
रोल्पा।
रोल्पा। हजुर सर्लाही।
म पनि सर्लाहीबाट।
दाङबाट।
दाङ, तुलसीपुर, गोराई। तपाईँ दाजु? नेपालगञ्ज, पश्चिम, सुदूरपश्चिमबाट। तपाईँहरू? रसुवा। हजुर दाजु?
म गोर्खा।
गोर्खाली। हजुरहरू? हो नवलपरासी। ल गाउँले पर्नु भएछ है। ल ल हामी पनि काउसुदीबाट है। ल हजुर चाहिँ दाइ? चितवन। ल गाउँलै परियो हामी पनि। ल हाम्रो त भन्नै पर्दैन, एनी टाइम भ्लगमा आइराख्नु भएको छ वियोगजी। हजुरहरू? पर्वत रोल्पा। ल हजुर चाहिँ कहाँदेखि होला? धादिङ। ल ल ल ल दाजु चितवन। ल गाउँले परिएछ दाइ। ल ए काउसती, ल आफ्नै गाउँको झन्।
तपाईँहरूमा त झन् एकदम गाउँले।
ए तिमी पनि हो? ल गाउँले परिएछ हाम्रो मित्र पनि। ल आशिष अनेश के छ खबर? ल एकदम बधाई छ केटाहरूलाई, टाइममा पुग्यो। ल हामी चाहिँ कताबाट पर्यो दाइहरू?
हामी त काठमाडौँ चाचर।
ल एकदम। हजुर दाइ टाउको नलुकाउनु न मेरो दाइ।
कहाँदेखि हो हामी?
हामी नलपुरदेखि।
नवलपुर। ल गाउँले परिएछ काउसुती हामी चाहिँ है। ल हामी चाहिँ कताबाट हो साथी?
नलप्रासीबाट हो।
ए नवलपरासी, कहाँ बर्घाटतिरबाट हो?
हजुर।
ल मैले ठ्याक्कै थाहा पाइदिन्छु कि फेरि। हामी चाहिँ गुल्मी ससुराली गाउँ परेछ त दाइ मेरो त। ल ल हामी चाहिँ साथीहरू दाइ त हाम्रो पर्वत नगर गाउँले एकदम।
ल बधाई छ।
हजुर ल बधाई छ सबैजनालाई, शुभ यात्रालाई। एकजनाको लिन बिर्सेछ। कहाँदेखि हामी?
हामी दाङदेखि।
ए दाङबाट। ल दाङ दङ्गाली हो कि बङ्गाली हो? ए हे हाम्रो मित्र डन्डा गैँडा चोक, गैँडा चोकबाट छिर्ने।
अनि तिमी साथी? ओ हेलो अमित।
म चाहिँ अमित है। गाइस सबैको इन्ट्रोडक्सन लियो, अब मेरो चाहिँ नलिने होला।
किन
भनेर भन्नु नमिल्ने एकैछिन। ल अब
हजुर ल केटाहरू सबैले राम्रोसँग गर्नुपर्छ।
हाम्रो काउन्टरको दाइ आउनु भएको छ। काउन्टरको दाइलाई एकदम एकदम धन्यवाद, टिकटको गाडी दिनुभयो। उहाँ चाहिँ हाम्रो नाइट गुरु, नाइट गुरु।
इन्द्र यो पनि बाटोबाट होइन। गणेश भण्डारी,
गणेश भण्डारी प्रेजेन्ट छ यहाँ हाजिरमा।
विवश थापा
यता छ दिवस थापा नि। पढ्न
बियु फैम
वियोग होला नि कहाँ बहिनीले मिस्टेक गरेछ कि यार।
थापा।
मेरो दाइको नामै बिगारिदियो यार। बियुग वियोगलाई वियोग बनाइदिने।
दीपक केसी। विकास रोका
प्रेजेन्ट।
गङ्गा बहादुर हेमन्त जय घरती
ओ गङ्गै गङ्गाको बहादुर हो। अरू छ।
चुन बहादुर सुजन गुरुङ गिरीश पुन।
गिरीश पुन छ, एकजना मात्रै अप्सन।
एकजना यो ऊ आउन बाँकी रह्यो है, शिशिर खतिवडा।
कस्तो लाग्यो भोलि
अलिकति त्यो गाडी चाहिँ चेन्ज भयो।
साथीहरू के भएदेखि चाहिँ फर्स्ट अफ अल के भएदेखि
वाइफाई त ऊ उहाँ सोल्टीलाई
हामीले हिजो टिकट काटेको, बसको टिकट काटेको अर्को भयो होइन, अनि गाडी अर्को अहिले चाहिँ अनि एकछिनको डिस्कसन पछि चाहिँ यहीँ जानुभयो होइन।
यति नै होला।
अनि तर 30 घन्टाको यात्रामा यस्तो सिटले त हेर्नु त
कहाँ गयो फेरि केटो?
के भने त पछाडि अब मन
साउले देखिरहनु भएको छ वाइफाईको चाहिँ अलिकति बन्दोबस्त गरिदिनु। कनेक्ट मात्रै भएर हुँदैन नि त।
ल ल ल के रे भाउ त्यो भन त के
मञ्जुश्रीको साउलाई भनेको के?
ए कहाँ मञ्जुश्रीको साउ?
दिल्लीसम्मको यात्रा
तिमी त्यहाँ बस न, हो के?
लास्ट 30 28 घन्टा लाग्छ कि 28 29।
यो ब्याग कसको हो?
राम्रो।
छैन के मान्छे
मान्छे
ब्याग कसको?
यो ब्याग कसको हो? अनि साथी यस्तरी नछोड न यार।
ब्याग छोड्नु हुँदैन नि, डकुमेन्ट पो हुन्छ त।
साथी बुढी छोड, ब्याग नछोड है।
नछोड।
बुढी अर्को पाइन्छ।
बुढी अर्को आउँछ, ब्याग आउँदैन। ब्यागको भित्रको पाट पूर्जा चाहिँ आउँदैन कि ब्याग त अर्को।
यस्तो ज्ञानी मान्छे 100% भिजा आउँछ यार।
म त चिल्लोमा बिहान बिहानै आएको। भाइ, खाली छ त यार, बस्नु न काउसुतीसम्म यार। काउसीसम्म उठाउँदैन कि बस्नु हो। काउसीसम्म खाली हो त। अझै कोही हुनुहुन्छ लास्टमा? काउसीसम्म खाली छ अझै एउटा सिट।
अहिले जसै पछाडि जानुपर्छ भाइ, त्यो गाउँ।
दाइलाई कन्ट्याक्ट गरेर अर्कोचोटि लाग्छ
ए को यिनीहरू जाने हो र? भिएफएक्स हो।
ए नाच्दै जाने हो कि, टेन्सन नगर्नु न यार।
भाइ
दाइ वाइफाई त चल्दैन कि के बस्थ्यो होला।
ए तपाईँलाई किन चाहेर नआउने मान्छेलाई?
ल अब साथीहरू हामी चाहिँ अब हिँड्न लाग्यो है। एकजना मान्छे चाहिँ आउनुभएको रहेछ, एकजना मान्छे आउनुभएको भए हामी हिँडिहाल्थेँ।
क्यामेरा चल्छ।
अनि अब बिस्तारै आयो क्या? ए सबै आएको हो?
ल सबैजना आयो, हाजिर अनुसारको शिशिर आयो। ल तपाईँ नै हो त शिशिर भन्ने?
ए ल ऊ शिशिर उहाँ नै रहेछ अगाडि।
निन्द्रामा हुनुहुन्थ्यो क्या हो?
अनि बिहानै
बिहानै निन्द्रामा जस्तो छ दाइ।
दाइले चिया खानु भएन।
पुरै चिलमा जाने हो सबैजना रमाइलो गर्दै। केटीहरू छैन कि एउटा भयो नि मजा आउँथ्यो है।
ए थियो त हो, केटीहरू थियो त थियो।
त्यही बहिनीले उठाएर लिएर आउनु।
एउटा हजार भयो नि तिरेर
ल
रमाइलो गर्दै जाने।
ल साथीहरू हामी चाहिँ
सबैले 5, 10, 10, 20, 20 रुपियाँ उठायो भने पुग्छ त हजार होइन? नाच्नको लागि मात्र हाल्ने ल।
ए हावा जे पायो त्यही बोल्छ।
भाइ अघि बस पार्कतिरै लिन जानुपर्छ नि, यहाँ त कहाँ पाइन्छ?
धार्नेसम्म नचाउँदै लाने। त्यही भएर त झरम भनेको त अनि अघि
दाइ बसमा केटी पाइँदैन छक्का।
छक्का के त्यही त।
छक्का त कसले हिँड्छ छक्का त्यस्तो भन्नु हुँदैन।
ए भयो त्यस्तो नहोला यार।
तेस्रो लिङ्गी।
थर्ड जेनेरेसनलाई
ल साथीहरू, हामी चाहिँ दिल्लीको लागि रवाना हुँदै है। अब दिल्ली अब 28-29 घन्टाको यात्रा कस्तो हुन्छ हेरौँ, 30 घन्टा रे। तर भिडियो चाहिँ दमदार आउने भयो है। धेरैभन्दा धेरै माया गरिदिनु होला। यो टोलीहरू, उहाँहरू टोलीहरू हुन्छ नि यता, अनि यताको सबै दाजुभाइहरू चाहिँ हामी चाहिँ भिएफएक्स, दिल्ली एमएसी भिएफएक्सको लागि जान लागेको है।
किन रमाइलो।
नेपाल टु दिल्ली हामी चाहिँ।
अहिले पछि गरौँ ल।
हेरौँ अब।
एकछिन शान्त।
ल दाइ, हामी चाहिँ हिँड्यो है अब, रवाना है दिल्लीको लागि।
6:30मा हिँड्यो है केटा, कति घन्टा पुऱ्याउँछ?
32:30मा हिँड्ने हामी चाहिँ।
नाम मात्रै रकेट हो। उड्छ होला है।
वाइफाई रकेट रहेछ नि त भाइ।
ल हामी चाहिँ 6:30 बजी हिँड्यो काठमाडौँदेखि, यहाँ बौद्धदेखि है। अब हेरौँ दिल्ली कतिमा पुग्ने हुन्छ साथीहरू।
सिट बेल्टै छैन, अब आफ्नो कमरमा बाँधेको।
हेर न अगाडि खुट्टालाई त हाल्न मिल्छ, त्यहाँ हाल न, खुट्टा त हाल्न मिल्छ।
वाइफाईको पासवर्ड त्यहाँ है केटा हो।
ए भाइ, वाइफाई जोडिसक्यो, तिमी भन्नै पर्दैन, दाइले जोडिसक्यो, चल्दै चल्दैन।
दाइ गर्लफ्रेन्डलाई मेसेज।
मैले भन्छु नि, वाइफाई किन चलेको सोध्नु।
राउटर अर्को ल्याऊ भन।
गर्छ यो दाइ, हामीले साह्रो गाह्रो पऱ्यो भने दाइ।
बोल्छ यो त जति भए पनि।
बोल्छ भाइ, ऊ त दबाईमा उसको के भन्छ रे, मलम हुँदैन, काटेको मलम हस्पिटलमै पैसा घटाइरह भने घटाइदिनु न दाइ रे मलममा।
मलममा पनि त्यसमा त डिस्काउन्ट आफै आएको हुन्छ त।
डाटा खोलिदिन्छ अरे।
4530 त पचाएर नि जानु पऱ्यो नि होइन र? त्यसपछि त गोली बाटो हो, ताउनेमा खराब अलि। ओह्रालो त बनिसक्यो ढलाई, तर चाहिँ दाउन्ने कटेपछि हामीलाई चिल छ नि त बाटो।
हो, ढुकुर ढुकुर छैन, चिल मात्रै हो।
पुरा रकेट हो रकेट।
गाडीको नामै रकेट।
गाडीको नाम रकेट।
यो राखेको रकेट हो यार, कहाँ रकेट हो यो? रकेट रकेट गाडी भयो त मैना मगरमा दुइटा रकेट ए रकेट 02।
टिस्यु छ भने यो साफ गर्नुहुन्थ्यो कि अमित? टिस्यु।
टिस्यु त्यही छ त।
कति तानेको मिले पार्नु। ओ यसले त भोला त प्याकेटै लियो, हेर्नु न।
चुइगम ल्यायो।
खोइ चुइगम त के गरेको नि?
ठुलो चुइगम।
ह्याप्पी डेन लिएर ह्याप्पी डेन हेर्नु न भोला। आमा।
प्याकेट है।
प्याकेटै बोक्यो भोला।
एम्बेसीको सर्भिसलाई पनि दिनुहुन्छ दाइले।
के हो होइन नि, आँखा मात्र झिम्म गरे है, ल ठिक छ। बोलेको सुन्यो नि होइन होला, महेन्द्र दाइ होइन होला नि, सुते होइन? अनि किन सुतेको नाटक गरेको त नि? ए, भाउजूको याद आयो क्या? त्यस्तै लाग्यो कि।
चट्टु।
गैँडा चोक होइन नि, डन्डा चोकमा काउन्टरनिर बोलाइदिने हो कि? काउन्टर टिकट काटेर लाने हो नि त, टिकट काटेर लाने, सिट खाली हो त, लाने हो भाउजूलाई। महेन्द्र भ्लग है यता सेक्सी दाइ।
रमाइलो छ जे होस्, यहाँ के हुँदैछ के हो यो, रमाइलो छ साथी। को हो दायाँ बायाँ?
यता साथीको पार्टनर होइन, एउटै गाउँ हो
होइन, छुट्टा छुट्टै हो।
मतलब।
खाना कस्तो लाग्यो खाना?
खाना दामी एकदम।
मजा आउने। वाउ र मारे। ल खाना कस्तो लाग्यो तिमीलाई कान्छो?
खाना 8.5 दिउँ म होइन।
नदिउँ के त्यति नि।
ल ल ल, 7 दिउँ न त।
नाइस।
50%।
सबैभन्दा मिठो चाहिँ के लाग्यो त हजुरलाई खानामा यहाँनिरको?
यस्तो हुन्छ कि घरबाट बाहिर निस्केपछि होइन, जो मासु नै दिए नि मिठो लाग्दैन कि।
हजुर। हो, त्यो आमाले पकाएर दिएको त
टेस्ट भनेको छुट्टै हुन्छ, आफ्नो हातको टेस्ट।
अब यहाँनिर भनेको अरूले पकाएर दिएको
अनि म भने म फेरि कुक हो होइन, कुक लाइनको हो नि त म।
हो र?
मलाई अरू खानै पर्दैन, म फोटो देखाउँछु तिमीलाई पखा ल।
ल ल हुन्छ नि।
एकछिनमा मिठो खाना खुवाउनु भयो, thank you so much है। ल
ल तपाईँ फेरि भ्लगमा आउँछ नि, हेर्दै जानु।
ल अब हामी चाहिँ यहाँ चुम्लिङ टारमा खाना खाएपछि रवाना हुन लाग्यो है। होटेललाई प्रमोसन चाहिँ गर्दैन म,
आयो के त?
तर खाना ठिकै थियो। अब जानु लाग्यो।
दाइ टिभी लगाइदिनु अब एकछिन।
हाँसमा लगाएको ऊ नगरौँ है, प्रमोसन नगरौँ।
यसको त के गर्नु
त नि खाएको खाऊ बरु।
मलाई नि गर्नुभयो कि नै? गङ्गा दाईको अमरा पुरीमा पुरी पुरी खाने ठाउँ आएर ससुराली। गङ्गा दाईले बिहामा एकदम पुरी पुरी खुलाएको रे। होइन गङ्गा दाई? कहाँ माथि हो कि तल हो? चोकमै हो? स्कुलको कतापट्टि?
होइन नि, यतै हो। कतिचोटि आउनुभयो ससुराली अहिलेसम्म? बुढीको धेरै माया लाग्छ कि ससुराली?
यस्तो गर्मी भएर लुगा सुगा है, लुगा निकालेर यता राख्नु न साइडमा।
अमरापुरी चोक यही हो। यो अमरापुरी चोक ल। ससुराली।
ल अब हामी चाहिँ हजुर?
चितवन मेन बजार चाहिँ कता? चितवन मेन बजार चाहिँ माथि हो।
गइसक्यो बाबु। पुलनिर, पुल उतै हो।
पुलनिर।
पुलभन्दा उतै अझै। मेघौली अझै उता हो।
साइकल आउँछ सबैको। बाइक साइक छ भने भन है, गङ्गा दाइको ससुरालीनिर रहेछ।
ल केटाहरूलाई चाहिँ यसो साथीहरू पूर्वतिरको अब हामीले यसो बिचको चाहिँ हामीले भन्छ है यता साथीहरू सबै यो बाटो नआएर रहेछ नि, सबै देखाउँछु, मतलब भन्ने एक्सप्लोर गराउने, एक्सप्लोर त के गराउने भन्ने चाहिँ यस्तो।
चितवन नजिकै रहेछ।
विवेक दाइ, अब त्यतै हेरेर बस्नु है, त्यतै आउँछ, दामी मन्दिर आउँछ।
त्यतै झरेर
ल, फलफुल चोक आयो। विवेक दाइ, यही हो हाम्रो।
तर गाडीमा यही गाडीमा हाम्रो गाउँ यही हो।
नयाँ जङ्सन। यही हो हाम्रो। यो चौकी हो, यहाँभित्र म एकचोटि छिरेको, दाल र भात दियो भ्याइन्छ पनि यही हो गोठ।
मासु दिएन है।
एक्सिडेन्ट केस।
खोइ कता गयो तैँले? मुट्ना झर्रे, मुट्ना झर्दै। ओइ, को हो? के साथीहरू, अहिले चाहिँ हामी दाउन्नेको उकालोमा कछुवाको गटीमा हिँड्दै है, सर्र देखाउनु पर्यो। कछुवाको गटीमा हिँडिरहेको छ। झुल त डेन्जर दाइ। अगाडि गाडी छ है, छन त, तर यहाँबाट नदेखेर। कछुवाको गटीमा। रमाइलो। के रमाइलो। अमित, बोल्ने होइन, मजै लागेन त। हौ।
अहिले झ्याला।
ए ल, तिमीलाई पनि झ्याउ रहेछ त है।
कोही बोल्दैन, म मात्रै के बोल्नु।
अलि राम्रो भने तिमी त हो यार साथी।
वाइफाई चल्यो, टिकटक हेर्दै मजा आयो।
दाउन्ने उकालो जाम। कता जाम? पल्याक्क लाएर सुत्ने जाने अब। अझै दाइ हाम्रो यात्रा अझै
ल है, छिटो हिँड रे।
22 घन्टा जति छ अझै हामी है।
अझै 22 घन्टा।
अझै 22 घन्टा छ है हामी पुग्नलाई।
हिँड्दैछ कि खन्दैछ? हिँड्दैछ रहेछ। ओह्रालो आउनु लाग्यो अब।
अब बिस्तारै उकालो चढिरहेको अझै छ। अनि उकालो चढेर मन्दिर आउनुपर्छ। ओ डाँडा अझै छ। ऊ डाँडा, बल्ल डाँडा निस्किला। कहिले बन्यो होला यो रोड? ए साथीहरू, म सानो हुने बेलामा, म सुरु जति लगभग 6-7 पढ्ने बेलामा,
मेरो छोरो पढ्ने बेलासम्म
6-7 पढ्ने बेलामा दिदीबहिनीसँग आएको यो ठाउँमा। त्यति बेला नि यस्तै थियो, तर सिङ्गल वे राम्रो थियो। अहिले त अलिक ठुलो वे गराएको, डबल लेन बाटो बनाएको, धुलै धुलो खत्तम।
दारी र कपाल त म्याट यो चाहिँ यस्तरी बाँध्छ अझै।
अहिले बाँध्न मिल्ने छैन।
काट्यो होला नि।
मलाई
यो पनि त्यस तराई नै हो।
यो झन् अब मेन तराई हो भाइ। अब परासी एरियातिर लागिसक्यो।
अब त यो त देशी भेग हो।
मधेसी।
लेकिन
अच्छा, लेकिन बच्चैदेखि।
साकेमा सिकिने होला।
नभन्नु दाइ त्यसो त।
ए, सरी।
के भएन मलाई। दूर पारे। के भएन, के भएन, सुने होइन राम्रोसँग। यिनीहरू
म त भिडियो बन्द गरेँ जस्तो लाग्यो।
होइन, त्यो कुरोको लागि हो कि। नाम लिएर सके चेकिङको लागि। आउन त लाग्छ छैन कि, अझै छ।
पैसा साट्न आएको है। खोइ कहाँ हो थाहा छैन एक्ज्याक्ट ठाउँ। ए पोमसतिया 8 रूपन्देही रहेछ है। ठ्याक्कै यहाँ चाहिँ पैसा सैसा चेन्ज भयो। लुगा कति साट्नु तपाईँले?
2-3 हजार होला।
2 र 3 5 भयो।
5000
ए ल, उहाँले 5000 साट्नुभयो। कति साट्यो तिमीले? 3000। दाइले नि 3000, मैले नि 3000 साटेँ है। अनि यो बस चाहिँ हाम्रो पैसा साट्ने ठाउँ यहाँ। अनि हामी चाहिँ अब हिँड्न लाग्यो। जाऊँ दाइ। अमित, अमिलो छ भने लिग न है। हाम्रो गाडी यही हो है। अब कति टाइम लाग्छ?
हजुर।
कति टाइम लाग्छ अब?
कहाँ पुग्न लागि? इन्डिया?
हजुर, दिल्ली।
ए, दिल्ली पुग्न भोलि हामी 6, 7, 8 बज्छ।
ल ल, नाम भनिदिनु नाम।
मेरो राज चौधरी।
ए, कहाँबाट?
म केटिएमबाट।
ए ल ल, धन्यवाद। Thank you for giving beautiful introduction. Bye रे, ल बाई बाई है, बाई बाई। ल फाइनली प्रस्थान गर्दै है। क्या होला चाहन्छ ल जा। ल फाइनली I'm coming. राजदरबारमा आइसक्यो साथीहरू। अब चाहिँ फेरि रक्सी कि सितान लाम्थ्यो।
खाना खान्छ।
नखाने मान्छेले किन?
गेदा गेदा तिमी लिएर आएको भनेर नि।
ल अब यो चाहिँ मेरो पार्ट 1 हुन्छ है साथीहरू, पार्ट 1 हुन्छ। नेपालसम्मको धेरै भयो क्या भिडियो। पार्ट 2 चाहिँ आउँछ फेरि। अनि अब एकछिनपछि चाहिँ हामी बोर्डर छिर्छौँ, त्यो त्यहाँसम्मको मात्रै भिडियो आउँछ नेपालको चाहिँ होइन, त्यसपछि बल्ल इन्डियाको आउँछ। त होइन हाम्रो। ओ अँ, यही हो कान्छा। बोर्डरमा साथीहरू छिर्न छिर्न लाग्छ मेरो के हुन्छ। कान्छा यति हुँदा आइसक्यो ट्याक्सी आउनुहुन्छ क्या, 4-5 जना ल्याएर यति भन्दा गोरखपुरसम्म ट्याक्सी आउनु।
कति पैसा लाग्छ?
खोइ कहाँजना 800 कि पुरा लाग्छ।
नेपाली?
आइसी।
आइसी।
500 कि 800 लाग्छ। 4-5 जना ल्याएर फेरि ठ्याक्कै काट ऊ यहीँ चाहिँ गाडो ठ्याक्कै खानु क्या आनन्द।
हामी झर्नु पर्दैन क्या।
हाम्रो त चेक
आउँछ छाम्छ जान्छ।
बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ है साथीहरू।
यता लाइन लाग्यो, यतै आएको कि पार्किङ गाडीहरू यो?
पार्किङ होला, जाने त होइन नि।
बुटोल
बुटोल त होइन, बुटोलबाट आएको होइन हामी।
बुटोलै ल।
बुटोल चाहिँ कटे कट्न छ, तर बुटोलको बाटो आएको होइन। भोटर आइडी पनि छ है, के के चाहिन्छ सब छ। अभियसली चेक हुन्छ, अब चेक हुन्छ, चेक हुने बेलामा आइपुग्न लाग्यो। अब झर्नुपर्छ होला सायद, जहाँसम्म लाग्छ झर्नुपर्छ जस्तो लाग्छ है। सुनौली बोर्डर सप्तही 70 काउन्टर सेकेन्ड लास्ट नै होला। हामीले काटेर आएको, तपाईँ के गर्नुहुन्छ त? खैरहरू नि बसिसक्यो क्या यहाँ।
भिडियो बनाइरहेको थियो स्ट्यान्डमा।
ए अँ त।
छिर्यो त पर्दैन, हाम्रो चेक जाँच गर्दैन क्या?
गर्ला गर्ला, किन नगर्ने। सुनौल बोर्डरमा
हुन्न रहेछ, रोक्दैन रहेछ हामीलाई।
खै थाहा छैन, हुन नि सक्छ नि हो क्या उहाँ। किन दुःख दिने ला बिचरा। ओ त्यो बहिनी अघि भेटेको बहिनी ऊ गयो। ल यहाँ चाहिँ हाम्रो आइडी देखाउने कार्यक्रम हुँदैछ है।
नेसनल कार्ड आएको?
उहिले आएको मेरो।
हाम्रो त आएन त अहिलेसम्म यार।
सबैको आउँदैन, सबैको आउँदैन।
खोजेको नआएको।
नगरपालिका र गाउँपालिका डिफ्रेन्ट हो।
उ गर्दा नि खोजेको के अरे।
हजुर?
हाम्रो उताको ठ्याक्कै आएको। हाम्रो भिमा त उता तराउको हो, आएन। मैले पासपोर्ट अस्ति नै भर्खर पासपोर्ट बनाउनु बेला नि आएकै थिएन, नआएर अनि त्यो इन्टरनेटबाट डाउनलोड गरेर अनि के।
साथीहरू, हामी चाहिँ फाइनली सुनौली बोक्दाखेरि चेकिङ भयो नि त।
चेकपोस्ट चेक झोलाहरूको चेक जाँच।
चेकिङ भयो। ओइ साथी, नल न, तिमीले अघिदेखि यो के भयो? यो बिग्रेछ?
मलाई भन्दा यो यस्तो हो, आफै जान्छु।
अँ।
ए।
लागो लागि गऱ्यो क्या।
हेरिदिन्छ यार, मैले त दारू खाएको थाहा पाउँछु कि आउन डराइदिएर म फेरि।
सुनौली चेकपोस्ट फाइनल।
कुर्द हेर्नु पऱ्यो नि त।
साथीहरू, फाइनल।
कहाँसम्म हो त चेकिङ फेरि?
अब कहीँ हुँदैन, हुँदैन, अब भयो। मेन यही हो क्या।
अब एमबिसीको पैसा चच्चा र झ्याप झ्याप।
ओए, what is your father, put is your name भनेर सोधिदिन्छ अहिले केटा हो अगाडि।